हाम्रो स्रोत साधनमाथिको अधिकार हामीलाई जिम्मा दियो भने तिमीहरूबाट हामीलाई एक पैसा पनि चाहिँदैन, बरु चाहिन्छ भने कति चाहिन्छ हामी पठाउन तयार छौँ। त्यसै गरी पश्चिमका हिमाली भोटेहरूको पहिचानलाई त्यहाँ विभिन्न नाममा विभाजन गर्दै, विभाजन र शासन गर्ने नाममा जुन हिमाली भोटेहरूको पहिचानलाई जडानको नाममा र अन्य विविध कारणले जुन विभाजित गर्दैछ र यसले पनि हिमाली क्षेत्रको, पश्चिमका हिमाली क्षेत्रको पनि पहिचानको लागि साथीहरू कोही कम हुनुहुन्न। त्यसैले अहिले हामी आवश्यक पर्यो भने जसरी एक मधेस एक प्रदेश भन्दै आएको छ त्यसलाई थेग्न तिमीहरूलाई दौदौ परिराखेको छ। त्यसै गरी हिमाली क्षेत्रमा पनि पूर्वदेखि पश्चिम ताप्लेजुङदेखि दार्चुलासम्मको एक हिमाल एक प्रदेशको बात पनि यहाँ सन्दर्भमा बेलामा सचेत हुनको लागि म सम्बन्धित सरोकारवालाको ध्यान आकर्षण गर्न चाहन्छु। र अहिले तिमीहरूले जति पनि यहाँ 6 प्रदेश, 8 प्रदेश, 10 प्रदेश गर्दै नाडी छाम्दै आइराखेको छौ, यो कुनै पनि प्रस्ताव 14 प्रदेशभन्दा उपर संविधान सभामा पारित हुन दिने छैनौँ र यसको विरुद्ध हामी सबै उत्पीडित, शोषित, दलित, महिला, मुस्लिम, आदिवासी जनजाति लगायतको र आदिवासीहरूको अधिकारको लागि सकारात्मक ऐक्यबद्धता जनाउनु हुने अन्य गैर दलित र गैर जनजातिहरूको समेत साथ र सहयोगमा हामी तिमीहरूको यो प्रस्ताव कुनै पनि हालतमा त्यहाँ प्रवेश हुन दिने छैनौँ र त्यसलाई असफल पार्दै हाम्रो अधिकार जसरी पनि हामी स्थापित गरेर छोड्ने हामीले चाहिँ प्रण गरेका छौँ। त्यसैले तिमीहरूले अहिलेसम्म हामीले जुन विश्वासका साथ नेतृत्वको रूपमा स्वीकार।